बि.एड. पहिलो वर्ष शिक्षाको दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार, Philosophical and Sociological Foundation of Education भन्ने विषयको कोड नम्बर 312मा आधारित छ। यसको सिलेबस बजारमा छैन, प्राप्त छैन। त्यसै गरी यसको किताबहरू पनि बजारमा अहिले हराइसकेका छ। त्रिभुवन विश्वविद्यालयले मौका परीक्षा दिनको लागि बि.एड. पहिलो, दोस्रो, तेस्रो वर्ष, 3 वर्ष बिएडका विद्यार्थीहरूले पनि पढ्न पाउने गरी, जुन के अरे परीक्षा दिन पाउने गरी यो जुन कार्यक्रम सञ्चालन गर्दैछ त्यसका लागि उपयोगी हुनेछ भन्ने मैले ठानेको छु। र यसमा मैले 3 वर्ष बि.एड. शिक्षाको दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार भन्ने विषयको पाठ्यक्रम र केही नमुना प्रश्नपत्रहरू पनि समावेश गरेको छु। तपाईँहरूलाई यो काम लाग्ने हुन्छ, उपयोगी हुन सक्छ। र मैले यो पहिलो पार्टमा सिलेबस र परीक्षाका नमुना प्रश्नपत्रलाई राखेको छु भने अर्को पार्टमा चाहिँ मैले ती नमुना प्रश्नपत्रका सेटहरूलाई छलफल गर्नेछु। यसरी पहिलो यसको के छ भने टोटल यसको 150 पिरियडको जम्मा कन्टेन्टहरू हुन्छन्। तीमध्ये पहिलो युनिटमा रहेका कन्टेन्टहरू मुख्य 8वटा कन्टेन्टहरू छन्। यो चाहिँ 15 पिरियडको जम्मा युनिट हो। यसबाट आउन सक्ने प्रश्नहरूको नमुना मैले पछाडि राखेको छु। यसमा स्पेसिफिक अब्जेक्टिभ र कन्टेन्टहरू यसमा राखेको छु, यसलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी युनिट 2मा पनि 15 पिरियडको यो युनिट 2 पनि पढाइ हुन्छ। यो पनि यसका प्रश्नहरू पनि मैले पछाडि राखेको छु र यसको विस्तृत जानकारी चाहिँ म पछिल्लो पाठहरूमा छलफल गर्नेछु। त्यसै गरी तेस्रो युनिट यो चाहिँ शिक्षाको नयाँ परिवर्तनहरू भन्नेमा आधारित छ, इनोभेसन अफ टिचिङ भन्नेमा आधारित छ। यसका 5वटा कन्टेन्टहरू छन्। यो चाहिँ 20 टिचिङ our अर्थात् पिरियडको हुनेछ। त्यसै गरी यसका प्रश्नहरू पनि मैले पछाडि समावेश गरेको छु। त्यसै गरी युनिट 4 यसको पनि टिचिङ our 15 नै हुनेछ। त्यसै गरी यसको मेन कन्टेन्ट चाहिँ विद्यालय र समाज भन्ने छ भने यसका सब कन्टेन्टहरू 9वटा रहेका छन् र यसका स्पेसिफिक अब्जेक्टिभहरू पनि मैले यसमा राखेको छु। त्यसै गरी युनिट 5मा यसको पनि 15 पिरियड हुन्छ। यसको टिचिङमा मुख्य कन्टेन्टहरू चाहिँ शिक्षा र सामाजिक नीति भन्ने छ। यसका 5वटा मुख्य कन्टेन्टहरू, सहायक कन्टेन्टहरू रहेका छन् भने स्पेसिफिक अब्जेक्टिभहरू पनि मैले यसमा समावेश गरेको छु। युनिट सिक्समा चाहिँ 35 पिरियडको यो पढाइ हुन्छ। यो अलि धेरै इम्पोर्टेन्ट छ। यो लङमा पनि पटक पटक यसबाट लङ प्रश्नहरू पनि यसबाट सोधिरहन सक्छ। र एजुकेसन एन्ड फिलोसोफी, दर्शन र शिक्षा भन्ने यो कन्टेन्ट छ, मुख्य कन्टेन्ट, र यसभित्र 4वटा सहायक कन्टेन्टहरू छन् र एकदमै यो इम्पोर्टेन्ट भित्र पर्छ। अब त्यसै गरी युनिट 5 जम्मा 5 पिरियडको हुन्छ। यसबाट सर्ट क्वेसनहरू बढी सोधिन्छ भने लङमा कमै सोधिन्छ, तर अब लङमा पनि सोध्न सक्छ। लङमा एउटा सोध्यो भने सर्टमा यो नसोध्न सक्छ। त्यसैले यसको टिचिङ our थोरै छ। नेपालमा शिक्षा भन्ने यसको मुख्य कन्टेन्ट भयो भने यसका 4वटा सब कन्टेन्टहरू छन्। त्यसै गरी युनिट 8मा यसको पनि 5 टिचिङ our छ। यसको मुख्य एउटा अब्जेक्टिभ यहाँ छ भने कन्टेन्टहरू यसमा 6वटा कन्टेन्टहरू छन्। यसको मुख्य कन्टेन्ट चाहिँ विभिन्न आयोगहरूको मुख्य सिफारिस र विद्यालय पद्धतिमा तिनीहरूको प्रयोग भनेर यसको मुख्य कन्टेन्ट छ। अब यही भित्र रहेका 6वटा सब कन्टेन्टहरू रहेका छन्। त्यसै गरी युनिट 9मा 15 टिचिङ आवरको छ, 15 टिचिङ आवरको। यसको मुख्य कन्टेन्ट चाहिँ स्थानीय र जिल्ला तहका योजनाहरू भन्ने छन्, जस्तै सिप, बिपी, डिपी, एसइएसपी जस्ता कन्टेन्टहरू यसमा रहेका छन्। त्यसै गरी युनिट 10मा चाहिँ यसको पनि टिचिङ our 10 पिरियडको छ र यसको मुख्य कन्टेन्ट चाहिँ शैक्षिक गतिका प्रयासहरू भन्ने छ र यसमा 6वटा सब कन्टेन्टहरू छन्। यी सब कन्टेन्टहरूको आधारमा मैले प्रश्नहरू पछाडि राखेको छु। त्यसै गरी यसका इभ्यालुएसन तरिकाहरू के हुन्छन् भने 20वटा क्वेसन चाहिँ 1 नम्बरको, त्यसको टोटल 20 मार्क्सको क्वेसन हुन्छ भने 8वटा क्वेसन चाहिँ 7 मार्क्सको हुन्छ, 56 टोटल त्यसको हुन्छ भने त्यसमा 3वटा चोइस क्वेसनहरू आउँछ।
त्यसै गरी लङ एन्सर क्वेसनको लागि जम्मा 3वटा क्वेसनहरू आउँछन्। यसमा दुईवटा गर्नुपर्ने हुन्छ, एउटा चाहिँ चोइस क्वेसनमा हुन्छ। यसको दुईवटा क्वेसनको 12को दरले 24 नम्बर यसको हुन्छ भने टोटल 100 पूर्णाङ्कको हुन्छ। अब मैले अनुमानित रूपमा चाहिँ जस्तै सबै युनिटबाट दुईवटा क्वेसन यो मल्टिपल चोइसको लागि आउँछ। त्यसै गरी सर्ट क्वेसन एउटा क्वेसन एउटा युनिटबाट भनेको 10वटा युनिट छ, 10वटा युनिटमध्येबाट सबैबाट एउटा क्वेसन अनिवार्य पर्न सक्छ। त्यसरी लङमा चाहिँ धेरै जस्तो 3वटा क्वेसनहरू सोधिन्छ। त्यसमध्ये युनिट 3, युनिट 6, युनिट 4 का क्वेसनहरू बढी सोधेको देखिन्छ। त्यसरी तयार गर्न सकिन्छ भने मैले 3वटा क्वेसनको स्याम्पल सेटहरू तयार गरेको छु। त्यसमध्ये पहिलो सेट जस्तै सर्ट एन्सर क्वेसन 8वटा क्वेसन गर्नुपर्छ। यसमा 11वटा क्वेसनहरू हुन्छन् भने अब यसको 56 नम्बरको हुन्छ। यसमा मैले राखेका क्वेसनहरू मैले नेपाली र अङ्ग्रेजी दुवै भाषामा राखेको छु। त्यसै गरी स्याम्पल सेट पहिलो सेटकै लङ एन्सर क्वेसन जुन चाहिँ दुईवटा क्वेसन हामीले गर्नुपर्ने हुन्छ, त्यसमध्ये एउटा चाहिँ छनौटको रूपमा हामीले छान्न पाइन्छ भने अब यसमा पनि राखिएका क्वेसनहरू नेपाली र अङ्ग्रेजी दुवै भाषामा यहाँ समावेश गरेको छु। त्यसै गरी क्वेसन सेट 2 दोस्रो सेट चाहिँ मैले त्यसै गरी अघिल्लो सेट जस्तै गरी राखेको छु। यसमा फरक क्वेसनहरू छन्, अलिक फरक ढङ्गले बनाइएका छन्। यसमा नै 11वटा प्रश्नहरू छन्, त्यसमध्ये 8वटा प्रश्नहरू हामीले गर्नुपर्छ। त्यसको लङमा पनि मैले यसै गरी राखेको छु। दुईवटा क्वेसन हामीले यसबाट गर्नुपर्छ। यो सेकेन्ड सेट भयो, सेकेन्ड सेटकै लङ प्रश्नहरू भयो भने थर्ड सेटको लङ के अरे सर्ट प्रश्नहरू छन्, यसमा पनि 8वटा गर्नुपर्छ। र यसका पनि नेपाली र अङ्ग्रेजी दुवै भाषामा प्रश्नहरू समावेश गरेको छु। र अन्तिममा मैले स्याम्पल क्वेसन सेट 3मा चाहिँ लङ एन्सर क्वेसनको लागि 3वटा प्रश्नहरू राखेको छु र त्यसै गरी यसलाई नेपाली र अङ्ग्रेजी दुवै भाषामा राखेको छु। अहिले मैले यहाँ प्रश्नहरू मात्रै समावेश गरेको छु यो भागमा भने अर्को पार्टमा मैले तपाईँहरूको माग भयो भने मैले यसका प्रश्नहरूका उत्तरहरू समेत समावेश गरेर केही छलफल क्लासहरू गराउन सक्छु।